केही जवाफ दिनुभन्दा अगाडि केही तथ्य तथ्याङ्क मान्यज्यूहरूलाई जानकारी दिएँ भने यसले पब्लिक डिस्कोर्सलाई पनि अलिकति समृद्ध बनाउँछ कि जस्तो लाग्छ। 82-83 अहिलेको चालु आर्थिक वर्षमा नेपाल राज्यको हाम्रो देशले बोकेको ऋणको समग्र भार आन्तरिक र बाह्य लगभग 30 खर्ब छ। 2975 अर्ब अर्थात् लगभग 30 खर्ब छ। अब यो 30 खर्ब धेरै हो कि थोरै हो भनेर कसरी थाहा पाउने? सुन्दा त डरलाग्दो छ। अरब भनेकै 9वटा शून्य, खरब भनेपछि 11वटा शून्य, लेख्नै समय लाग्छ, धेरै लाग्छ। तर हामीले बहसलाई कता सोझ्याउनुपर्छ भने यो ऋणको भारी हाम्रो मौजुदा आर्थिक सामर्थ्यको अनुपातमा कति हो भनेर विश्लेषण गर्यौँ भने चाहिँ धेरै कुरा लाइनमा आउँछ। भनेपछि केसँग दाँच्न पर्यो त हामीले भने अहिलेको अर्थतन्त्रको आकारसित। त्यसैले जहिले पनि हामी डेट मात्र निरपेक्ष रूपले कुरा गऱ्यौँ भने त्यो कहीँ पनि त्यसको कुनै तुक नै छैन। Debt as a share of GDP, अर्थतन्त्रको आकारको अनुपातमा हाम्रो ऋण भार कति छ त्यो हिसाब गऱ्यौँ भने अहिले हाम्रो नेसनल स्ट्याटिस्टिक्स अर्गनाइजेसन, पुरानो तथ्याङ्क विभाग भन्थ्यौँ, यो चालु आर्थिक वर्षको प्रक्षेपित जिडिपी 6600 अर्ब छ, अर्थात् 66 खर्ब। भनेपछि यहीँ मान्यज्यूहरूले क्यालकुलेटरमा यसो हेर्नुभयो भने 2975 डिभाइडेड बाई 6600 चान्चुन गर्दा करिब करिब हामी 44-45%। यो आफैमा अन्तर्राष्ट्रिय मुद्रा कोषको नजरमा, उसको विश्वव्यापी विश्लेषणको आधारमा यो लो स्ट्रेस भएको अनुपात हो। यो आत्तिहाल्नुपर्ने, डराइहाल्नुपर्ने, लोबाट मिडियम, मिडियमबाट बल्ल हाई स्ट्रेसतिर जाने भएर हामी त्यो वाञ्छित सीमाभित्रै छौँ। अब यो साल सुरु सुरुमा आलोचना भयो, पछि मान्यज्यूहरूले पढ्नुभयो होला र बुझ्नुभयो र त्यसमा धेरै आलोचना पातलिँदै गएको मैले महसुस गरेँ। ऋण 7 खर्ब ऋण लिएर यत्रो बजेट के बेलुन जस्तो भन्ने पनि टिप्पणी सुने मैले। झन्डै झन्डै 6.5 खर्ब ऋण छ यसपालि, तर त्यसको 318 अर्ब, 3 खर्बभन्दा बढी पुरानै ऋण, यो जुन हामीले ग्रहण गरेको ऋणको भार छ नि, अस्ति फागुनको चुनावपछि चैतमा हामीले सरकार बनाउँदै गर्दा हामीले लिएको झन्डै 30 खर्बको ऋणको भारमा हामीले 3 खर्ब तिर्दिने, अरू 3 खर्ब जति थपिने। ओहो ऋण त थपिएछ त भनेर भनिन्छ भने, तर त्यसलाई के को सापेक्षतामा हेर्नु पर्यो? जिडिपीकै सापेक्षतामा। हामीले यो आर्थिक 83-84 अर्को आर्थिक वर्ष टुङ्ग्याउँदै गर्दा हाम्रो जिडिपीको प्रक्षेपित आकार कति छ? 74 खर्ब 58 अर्ब। तलमाथि होला, अनुमान नै हो। भनेपछि 33 खर्ब डिभाइडेड बाई 74 खर्ब गर्नुभयो भने पनि डेट टु जिडिपी रेसियो त्यही 44-45% रहन्छ। भनेपछि 7 खर्ब ऋण लिँदा पनि डेट टु जिडिपी रेसियो स्थिर नै रहने गरेर यो बजेट बनाइएको छ। मान्यज्यूहरूलाई यो आधारभूत गणित मैले जानकारी दिएपछि धेरै कुराहरू छर्लङ्ग हुन्छ। भनेपछि बजेट त ठुलै पनि छ, 21 खर्बको बजेट, यति ठुलो बजेट पनि बनियो। त्यो पनि गलत भाष्य थियो, मैले हिजो अलिकति चिरेँ होला। बजेटको आकार पनि जिडिपीको सापेक्षतामा तुलना गर्ने हो भने निर्मम अनुशासनमा बाँधिएर ल्याइएको बजेट, फुक्का फाल बजेट ल्याउने छुट थियो हामीलाई। जनादेश हेर्ने हो भने त 25 खर्ब 26 खर्ब ऋणै ऋण, राजस्व उठाउने पनि अस्वाभाविक लक्ष्य राखेर हामीले 25 खर्बकै ल्याइदिया भए पनि अब यत्रो म्यान्डेट छ, ल्याइदिन्थ्यो त नयाँ सरकारले। त्यसरी गरेनौँ। विगत 12 वर्षको सबभन्दा सानो बजेट हो यो। भ्रम त अर्कै छरिया छ, कति ठुलो बजेट बेलुन जस्तो कार्यान्वयन हुँदैन भनेको पनि सुन्यो, त्यो गलत। आधारभूत अर्थशास्त्रको अपर्याप्त बुझाइ। फुकिएको बजेट प्रक्षेपित अर्थतन्त्रको आकारको सापेक्षतामा 28.5%, 30% त म नगाउँदै नगाउँदिनँ भन्ने मेरो आफ्नो दृढता थियो, किनकि अनुशासनमा फर्कनु पर्यो। अब भूकम्पपछि बेलगाम भएको र बजेट प्रक्रियाकै विश्वसनीयतामाथि ठुलो प्रहार हुन थालेपछि यो सरकारले बजेटको आकारलाई पनि अनुशासनमा बाँधेको छ र जीडीपीको सापेक्षतामा सबभन्दा सानो बजेट भनेपछि ऋण पनि थपिएन, बजेट पनि सन्तुलित आकारको छ। कसरी गर्छ त यो सरकारले खर्च? हामी आफै गर्छौँ, आन्तरिक राजस्व उठाएर गर्छौँ। त्यहाँ छ महत्वाकांक्षा, त्यो महत्वाकांक्षा उजागर गरिदिनु हुन मान्य सदस्यहरूलाई मेरो आग्रह छ। 1580 अर्ब हामी राजस्व नै उठाउँछौँ। त्यसैले हो अहिलेको करको छलफल, हाम्रो इन्टेग्रिटीको जगमा, डिजिटलाइजेसनको जगमा, स्वैच्छिक कर अनुपालन, भोलन्टरी ट्याक्स कम्प्लायन्सको जगमा त्यो आत्मविश्वास र महत्वाकांक्षा त्यतातिर छ। र यो विपुल जनादेशको सरकारले राख्नुपर्ने महत्वाकांक्षा त्यतैतिर हो। आन्तरिक स्रोतबाट यति ठुलो लिकेज छ, यति ठुलो भ्रष्टाचार छ, त्यसलाई टाइट गरेर उठ्नुपर्ने रकम हामी त्यहाँबाट उठाउँछौँ। ऋणलाई चाहिँ हामी वाञ्छित सीमाभित्र राख्छौँ। मान्यज्यूहरूको आग्रह, सदिच्छा एकदम स्वागत गर्छु म। ऋण लिने होइन, ऋण दिने अवस्थामा पुगौँ न भने त्यो पनि राम्रै हो, त्यो दिन पनि आउला। तर यो भाष्य आफैमा धेरै नकारात्मक पनि होइन। ऋण लिँदैमा जहाजै डुब्ने, आकाशै खस्ने होइन। मान्यज्यूहरूले नै योबाट आइसक्यो, ऋण लिनु खराब होइन, ऋण लिनुपर्छ, हाम्रो त बाध्यतात्मक अवस्थै छ, अब त बोकेरै हिँडिराखेका छौँ। कहाँ सदुपयोग गरियो त्यो उल्लेख्य हो र त्यसमा मान्यज्यूहरूले ठुलो निगरानी गर्नुपर्ने हुन्छ। र आजका दिनमा पनि रातो किताबहरू हेर्नुभयो भने मान्यज्यूहरूले देख्नुहुन्छ बढी सडक पूर्वाधार, ट्रान्समिसन लाइन, यस्तै यस्तैमा नै हो हाम्रो ऋणको लगानी। र त्यो ऋणको सौन्दर्य के हो भने त्यस्तो खालको ऋण they pay for themselves, त्यो आफै तिरिँदै जाने हैसियत बनाउने खालको लगानी हुन्। त्यसले आर्थिक वृद्धि सिर्जना गर्छ, त्यसले आम्दानी सिर्जना गर्छ र हाम्रो ऋण तिर्ने क्षमता। ऋण लिएर घिउ खान पो भएन त, उत्पादनमूलक गतिविधिमा लगानी गर्न हुन्छ। र त्यो इतिहास हाम्रो जारी रहेको झन्डै झन्डै 65 वर्ष भयो। आन्तरिक ऋण थालेको सन् 1962देखि, वैदेशिक ऋण थालेको सोभियत सङ्घ र बेलायतबाट हामीले पहिलो विदेशी ऋण लिएको जस्तो लाग्छ मलाई सन् 1963देखि। लिँदैछौँ, तिर्दैछौँ। अर्थतन्त्रको आकार, हाम्रो सामर्थ्य पनि बढ्दै गयो भने not bad. तर त्यो ऋण तिर्न सक्ने क्षमता अभिवृद्धि गर्ने सेक्टरमा लगानी हुनु पर्यो। मूल कुरा त्यो हो र मान्यज्यूबाट त्यो आशय आएको छ। विश्वकै समृद्ध अर्थतन्त्रहरू संयुक्त राज्य अमेरिका, जापानको ऋणहरू हेर्नुभयो भने जापानको त 220% छ जिडिपीको तुलनामा, तर उसले सक्छ किनकि बढी उसको आन्तरिक ऋणै हो र अन्तर्राष्ट्रिय विश्वसनीयता एकदमै उच्च भएकोले उसले त्यो ऋणको भार धान्न सक्छ। संयुक्त राज्य अमेरिका पनि 125% छ, डलर आफै छाप्छ, उसको त्यो एक्जोर्बिटेन्ट प्रिभिलेज पनि भन्ने गरिन्छ। त्यो प्रिभिलेज उनीहरूले सयौं वर्षको विकासको यात्रा, उनीहरूको साइन्टिफिक जग, इनोभेसन, विश्वमा जमाएको प्रभुत्वको जगमा त्यो अहिले लाभ लिइरहेका छन्। त्यो विश्वसनीयता क्षयीकरण हुँदै गयो भने त्यो उसको मुद्राको करेन्सी पनि र उसको शक्ति पनि स्खलित हुँदै जान्छ। हामी चाहिँ तलबाट उठाउन खोज्दैछौँ हाम्रो मुद्राको साख, हाम्रो विश्वसनीयता र नेपालकै इतिहासमा पहिलो पटक हाम्रो साख मूल्याङ्कन, सभरेन क्रेडिट रेटिङ गराएका छौँ। किनकि यो अहिलेको ऋणको त हामीले अलिअलि गुनासो गऱ्यौँ नि, यो त असाध्यै सौविध्य प्राप्त ऋण हो। 30-40 वर्षमा तिरे हुने 1% 1.5%मा पाइने सभरेन कन्सेसनल, हाइली कन्सेसनल ऋण हो। साँच्चीकै ऋण त हामीले सुरु नै गरेका छैनौँ। त्यो अल्टिमेटली विश्व बजारमा नै हामी यति विश्वसनीय हुनु पर्यो कि यसले चाहिँ तिर्छ भन्ने विश्वसनीयता हासिल गरेर त्यो क्रेडिट रेटिङ मार्फत प्रतिबिम्बित भएर प्राइभेट बरोइङबाट ठुला ठुला लगानी। तर त्यसमा सावधानी अपनाएनौँ भने चाहिँ समस्या छ। श्रीलङ्काको जस्तो सन् 2008 सम्म उसले यस्तै सभरेन बरोइङ गर्यो, द्विपक्षीय वा बहुपक्षीय सभरेन हाइली सौविध्य प्राप्त कन्सेसनल बरोइङको भरमा चल्यो। 2008 देखि अलिकति कन्फिडेन्ट भएर उसले प्राइभेट मार्केटबाट पनि ऋण उठाउन थाल्यो, तर त्यसको दुरुपयोग गर्यो र टाँट पल्टियो, हात उठाउन बाध्य भयो सन् 2019-20 तिर, म सकिनँ अब तिर्न सक्दिनँ भनेर। त्यो त हामीले सुरु नै गरेका छैनौँ त्यो यात्रा। र यिनै मुलुकहरूको अनुभवबाट सिकेर प्राइभेट बरोइङको क्षेत्रमा लम्कँदै गर्दा पनि असाध्यै ठुलो